कैलालीको धनगढीमा रुखका जरा भएको सडक क्षेत्रमा दुर्घटनाको जोखिम बढेको छ। डिभिजन वन कार्यालयले सडक क्षेत्रमा परेका रुखहरू काटेर हटाउने काम गरेको छ, तर रुख काटेर जरा छोड्ने काम भएपछि दुर्घटनाको जोखिम बढेको स्थानीयले गुनासो गरेका छन्। काम लाग्ने रुखको भाग मात्र लगेर जरासहितको आधा भाग सडकमै छोडिदिएपछि दुर्घटनाको जोखिम झनै बढेको हो। धनगढीस्थित भगवती टोलमा मोटरसाइकल र विद्युत रिक्सा आधा काटिएको रुखमा ठोकिएर दुर्घटना नै हुन पुगेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले निर्माण गरेका सडकमा मात्र 284वटा रुखहरू छन्। सहरी विकासले सडकको बीच भागमा रुख छोडेर सडक कालोपत्र गर्दै धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरेको थियो। धनगढीमा सडक क्षेत्रका 18वटा रुख डिभिजन वन कार्यालय धनगढीले काटेको छ, तर रुखको जरातिरको भाग भने सडकमै छोडिएको छ। दुर्घटना रोक्न रुख काटिएको भए पनि बाँकी भाग सडकमै छोडिँदा दुर्घटना हुन थालेको छ।
अस्ति एकजना यो हाम्रो चौधरी भाइ रहेछ, यो बेलाको, त्यो चाहिँ यो बाइक लागेर त्यहीँनिर ठिक्कै पल्टियो। पछि हामीले कहाँ कसरी के भयो भन्दाखेरि यो रुखको ठोसाले गर्दा म यहाँ गएँ, यो कसले काट्यो के काट्यो भन्ने कुरा गरेको थियो। रुख काट्यो त हामीलाई खुसी लाग्यो हजुरको होइन, तर अलि उहाँ सरहरू अथवा उहाँहरूले अलि तलै काटिदिए भए राम्रो हुन्थ्यो। अझै पनि हामीलाई यो दुर्घटनामा ल्याउन निम्त्याउने हो सर।
धनगढीमा सडकको बीच भागमा परेका रुखहरू हटाउन थालिएपछि उत्साहित भएका स्थानीय रुखका जरातिरको भागले दुर्घटना हुन थालेपछि चिन्तित भएका हुन्। भगवती टोलको चोक नजिकैको जरामा एक मोटरसाइकल र विद्युतीय रिक्सा ठोकिएका छन्। शुक्रबार रुखको बाँकी रहेको भागमा ठोकिएर मोटरसाइकल चालक घाइते भएका हुन्। डिभिजन वन कार्यालयले काम लाग्ने रुखको भाग मात्र काटेर लगेको र बाँकी भाग सडकको बीचैमा छोडेकाले दुर्घटना हुन थालेका हुन्।
यो रुख काटेर आफ्नो पाइप गर्ने ठाउँ गरेर यो हेर, यो यस्तो यस्तो तिखो तिखो छ, यसमा कुनै गाडी साडी आयो भने यहाँ लागिजान्छ। अस्ति एउटा अटो आधा घाइते भएको छ, अटो
फेरि त एकजना।
त्यो बाइकवाला गयो एउटा
पुरा चिरिया छ। अब कुनै बेला खाया हुन्छन्, कुनै बेला केही हुँदैन। अब यस्ता तिखा तिखा बनाएर यो काट्न काट्न एकै रुख काट्यो भने तलै यसको व्यवस्थापन गरिदिए भए राम्रो हुन्थ्यो भन्ने कुरा लागेको छ। काटिदिनु भन्ने हाम्रो भनेको सुनिदिने, अब तलको रुख जम्मा काट्यो नि त यो चौरामा हेर दुई रुख छन्, यिनीहरूले कति अप्ठ्यारो गरिरहेको छ गाडीहरूलाई हिँड्नलाई, मोड्नै छैन, मोडमा मोडै पुग्दैन।
डिभिजन वन कार्यालय, जिल्ला प्रशासन, नापी कार्यालय, मालपोत कार्यालय र जनप्रतिनिधिहरूको टोलीले सडकको बीच भागमा परेका रुखहरूको स्थलगत अनुगमन र अध्ययन गरेको थियो। सडकको बीच भागमा परेका जोखिमपूर्ण रुखहरू हटाइएका हुन्, तर रुखका जरा हटाउन डिभिजन वन कार्यालय, वडा कार्यालय तथा धनगढी उपमहानगरपालिकाले वास्ता गरेको छैन। यसबाट दुर्घटनाको जोखिम झनै बढेको छ। धनगढी उपमहानगरपालिका 4 का वडा अध्यक्ष बुद्धिबहादुर खड्का।
तल नम्बर हुन्छ भनेर तिनीहरूले मानेन कि काट्नेवाला वन विभागले। अब त्यो चाहिँ यहीँका उपभोक्ताबाट जनताबाट हटाउने भने हो कि जेसिबीले म खन्नेवाला भने उनीहरूले दाउरा हालिदिन्छु भने मैले उनीहरूले ल्याऊ भनिदिएको छु कि फेरि ठोकिन्छ नि त स्थानीय, नत्र त अरू गाडी साडी। त्यही भएर स्थानीयहरूलाई लगाऊ भनिदिया हो, के हुन्छ भनेर मलाई सोधेको थिएँ, नै काटिसकेर लगिसकेपछि केही हुँदैन भनेको थियो। त्यही भएर स्थानीयहरूलाई लैजाऊ भने हो।
धनगढी उपमहानगरपालिका क्षेत्रभित्र मात्र 15.52 किलोमिटर लम्बाइ रहेको धनगढी चक्रपथमा सबैभन्दा धेरै रुखहरू छन्। चक्रपथ सहित तुलसीपुर भगवती टोल सडक, जाली उत्तर खिमलानी सडक, पिपल चौतरा जाई मटियारी सडक, नेपाल रेडक्रस तारानगर सडकमा रुखहरू छन्। यसैगरी हाइवे शिवपुरी सडक, लक्ष्मीनगर सडक, मटियारी नजरिया भागेश्वर सडकमा पनि रुखहरू छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।